छन् भनेर यसमा चाहिँ त्यो baskets of goods and service अर्थात् वस्तु तथा सेवाको एउटा डालो निर्धारण गर्छ। जस्तो नेपालमा अहिले गरेको सर्वेक्षण चौथो जीवनस्तर सर्वेक्षणबाट 9600 घर परिवार है त, घर परिवारले को जुन तथ्याङ्क सङ्कलन गरेर हेर्दाखेरि, यस सङ्कलन गरेर हेर्दा 525वटा गुड्स एन्ड सर्भिसेस चाहिँ कन्ज्युम गरेको पाइयो, जसले 97%, यो भनेको तपाईँ हामीले गर्ने खर्चको 97%भन्दा बढी गुड्स एन्ड सर्भिसेस चाहिँ यसले कभर गरेको छ। फेरि पनि बुझ्नुहोस्, यो भन्न खोजेको के हो भने पहिला इन्फ्लेसन मापन गर्नुभन्दा पहिला कुन कुन प्रडक्टबाट कुन कुन कस्तो कस्तो गुड्स एन्ड सर्भिसेसबाट प्राइस कलेक्सन गर्ने भन्ने कुरा निर्धारण गर्नुपर्छ। सो सिम्पली अहिले नेपालमा इन्फ्लेसन मापन गर्ने नेपाल राष्ट्र ब्याङ्कले हो, नेपाल राष्ट्र ब्याङ्कले हो। नेपाल राष्ट्र ब्याङ्कले इन्फ्लेसन मापन गर्दा यो अहिले चाहिँ नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वे चौथोबाट होइन, चौथो जीवनस्तर सर्वेक्षणबाट चाहिँ, राष्ट्रिय जीवनस्तर सर्वेक्षणबाट चाहिँ 9600 घर परिवारको होइन त्यति घरमा गएर डेटा कलेक्सन गरेर हेर्दा त्यो 9600 परिवारले कुन कुन कतिवटा वस्तु कन्ज्युम अथवा त्यो वस्तुमा चाहिँ सेवामा चाहिँ खर्च गरेको पाइयो भन्दा 525वटा गुड्स एन्ड सर्भिसेसमा खर्च गरेको पाइयो हो। अब यो चाहिँ के भयो त? Baskets of goods and services भयो है। यही 525वटा गुड्स एन्ड सर्भिसेसको प्रत्येक अब हप्ता हप्तामा प्राइस विभिन्न ठाउँबाट प्राइस कलेक्सन गर्छ है त। नेपालमा अब प्राइस कलेक्सन गर्नु यति गुड्स डिटरमाइन गरिसके पछाडि दोस्रो स्टेप भनेको नेपालको 77 जिल्लाका त्यसका 77 जिल्लाबाट 87वटा मार्केट सेन्टर है त, यतिवटा होइन 77 जिल्लाको 87वटा मार्केट सेन्टरबाट 525वटा गुड्स एन्ड सर्भिसेसको प्राइस कलेक्सन हुन्छ अब है त। प्राइस कलेक्सन हुन्छ कतिवटाबाट? 87वटा मार्केट सेन्टर बजार केन्द्रबाट 77 जिल्लाको यतिवटा मार्केट सेन्टरबाट 525वटा गुड्स एन्ड सर्भिसेसको प्राइस कलेक्सन हुन्छ। प्राइस कलेक्सन हुँदाखेरि अब प्राइस कलेक्सन गर्नु पर्यो कतिवटा गुड्स चाहिँ 525वटा